रगत पहिला मैले हेर उहाँ देखेँ उहाँ।
अब गणेशका पाडा घरमा
पहिला त्यहाँ शौचालय जाँदा देख्नुभयो?
हजुर।
ए, अनि तपाईँलाई कस्तो लाग्यो त्यो देख्दाखेरि, खास के सोच्नुभयो तपाईँले?
मैले पहिला के लाग्यो भने यो मुसाले हो कि बिरालाले हो, यो मुसा खाएर हो कि भन्ने मैले पहिला उता हेरिनँ कि त्यहीँ।
भने पखालेर हेरियो, केही जामसाम पनि छैन, केही छैन।
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी कुस्पा नगरपालिका यो 9 नम्बर वार्ड अन्तर्गत यो खरियादेखि अधिकारी फाँट जोड्ने यो पुलको छेउैमा छौँ। आज एउटा रहस्यमय घटनाको खबर हामीले तपाईँलाई सुनाउन गइरहेका छौँ। विशेष गरी कुस्पा नगरपालिका वार्ड नम्बर 9मै पर्ने यो साइकल चोक नजिकै को एउटा घटना, यस्तो घटना घटिरहेको छ कि त्यहाँ एउटा गोठदेखि एउटा घरसम्म ब्लडै ब्लड, त्यो ब्लड चाहिँ के को हो भन्ने पुष्टि भइसकेको छैन। जिल्ला प्रहरी कार्यालयबाट पनि प्रहरी गएर त्यहाँ ती टेस्टका भनौँ न त्यो अनुसन्धान कार्यालय अगाडि बढाउनको लागि त्यहाँ देखिएका ती ब्लडका ती विभिन्न जुन जुन ठाउँमा त्यो ब्लड देखिएको थियो त्यो टेस्टका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरूले त्यो टेस्टका लागि त्यो सामग्री चाहिँ जिल्ला प्रहरी कार्यालयमा लगिसक्नु भएको छ। र यो घटना हामीले हेरिरहँदाखेरि यो घटना खास कसरी घट्यो भन्ने विषयमा चाहिँ एकदमै यो रहस्यमय नै छ। त्यो हुनाले पनि त्यो ठाउँमा कसरी यो घटना घट्यो र त्यहाँका स्थानीयहरूले के भनिरहेका छन् यो विषयमा पनि हामीले यहाँहरूलाई त्यो खबरको विषयमा चाहिँ प्रस्तुत गर्नेछौँ। अब लागौँ सोही घटनातर्फ। यसरी चाहिँ यहाँ पनि लगाइरहेको छ कि
ए उताबाट होइन, यताबाट गएको छ, वान वे मात्रै हो, वहीँ गएपछि इन्डिङ भइछ।
उहाँ हात धुने भयो।
यहाँबाट सुरु भएर चाहिँ होइन गएको।
यहाँबाट सुरु भएको छ।
यहाँ यो हातकै यहाँ चाहिँ लगभग यो देखिरहेछ कि यो पाडालाई फेरि केही भएन है।
पाडालाई ऊ थियो क्या, पुरै
ए
रगत थियो, त्यो त अहिले हिँडेको हो। यहाँ समातेर दलेछ, घरि यहाँ समातेर दलेछ क्या, यहाँ पनि छ।
पाडाको पहिला चाहिँ मुखभरि थियो है।
मुखभरि थियो, पछि पानी खुवाउँदा अनि केहीले हानेछ भने पखालेर हेरियो, केही जामसाम पनि छैन, केही छैन।
है
बाख्रा थियो भित्र।
यो सबै देख्दाखेरि के लागिरहेछ तपाईँलाई, यो खास के भयो जस्तो लागिरहेछ?
अब यस्तो छ, यो त अनुसन्धानको विषय नै भयो होइन।
हजुर
अब हेर्दाखेरि शङ्कास्पद हिसाबले हेर्दाखेरि अब बाघ कुखुरो के, अब बाघले हानेको कुनै शङ्कै छैन, बाघ आएको भए यो पाडालाई के को राखिदियो होइन।
हजुर
अब शङ्का त अब के गर्ने ठाउँ छ र, अब यहाँबाट त्यहाँसम्म जाँदा रगतै रगत छ, पाडालाई पनि केही भएन, बाख्रा पनि केही भएन, भैँसी केही भएन होइन, अरू कुनै खल्लबल्ल पनि छैन, रगत मात्रै छ, त्यहाँ गएर इन्डिङ भएको छ।
हजुर
अब हामीले त अनुसन्धानको विषय नै बनाउनु पर्ला जस्तो छ। अब यो शङ्कास्पद भयो के भन्ने, कि त बाघले हानेको भए पाडालाई केही हुनुपर्ने, भैँसीलाई हुनुपर्ने, अब थाहा भएन, यो शङ्कास्पदमै रह्यो।
शङ्कास्पद भयो। हजुर ठ्याक्कै यही नै भएको भन्ने चाहिँ अलि थाहा भएन क्या है। खास कति बजे देख्नुभयो तपाईँले?
यहाँ मैले बिहान 6 बजे ए गणेश ठ्याक्कै भन्न पाएन, गणेश 6 बजे।
6 बजे। ए
म 7 बजे त होइन, म त 7 बजे देखेँ जस्तो मान्नु, 6 बजे 6:30 बजेको हुँदो होला मैले देख्दा।
6:30 बजे देख्नुभयो।
7 बजे उनीहरूले 7 बजे चाहिँ 7 बजे देखियो भने।
तपाईँले पहिला चाहिँ कहाँ देख्नुभयो खास?
रगत पहिला मैले हेर उहाँ देखेँ उहाँ।
अब गणेशका पाडा घरमा
पहिला त्यहाँ शौचालय जाँदा देख्नुभयो?
हजुर।
ए अनि तपाईँलाई कस्तो लाग्यो त्यो देख्दाखेरि, खास के सोच्नुभयो तपाईँले?
मैले पहिला के लाग्यो भने यो मुसाले हो कि बिरालाले हो, यो मुसा खाएर हो कि भन्ने मैले पहिला उता हेरिनँ कि त्यहीँ मात्रै हेरेँ। हे त्यो मुसा केले यहाँ ल्याएर फालेर गनाम त एउटा फ्याटा त्यो टोक्रा पनि यहाँ 6-7वटा थोप्रा थियो भाइ, हेर यहाँ।
ए
अहिले नभए पनि 6-7वटा थोप्रा थिए यहाँ, बढी थियो।
ए
अनि यहाँ मैले हेरेँ उता जाने हेरेँ, उता जाँदाखेरि गणेशका उता बोले, ए मान्छे उता के बोले भनेर उता जाँदाखेरि अनि हेर्दै जाँदाखेरि धारो उहाँ गणेशका पाडा थियौँ, गणेशका पाडा थियौँ गयो। गणेशका पाडा थियौँ गएर हेर्दाखेरि त गणेशका पाडाका मुखभरि पनि छ, अनि पछि परालो त्यो पाडाले खाने परालोभरि पनि छ,
तर त्यो पाडालाई चाहिँ केही भएन।
पाडालाई केही भएको छैन।
ए हजुर। अनि यहाँभित्र पनि देखियो होइन,
भित्र त भित्र हेर यहाँ ढोका 6 बजे 6 बजे हेर यहाँ, हेर यहाँ छ, सुको हेर यहाँ छ।
यो ढोकामा देखियो। चप्पल तपाईँले लगाउने चप्पल हो नि?
मैले लाउने चप्पल हुन्।
चप्पलभित्र पनि देखिया छ नि जस्तै।
भित्र यहाँ त्यो पानी हालेर सुको यहाँ छल्ल थियो, मैले त्यहाँ पानी हालेर यहाँ पऱ्यो।
हजुर हजुर।
यो चप्पल त बाहिर लाउने चप्पल यहाँसम्म राख्ने, यहाँ ल्याउने लाउने, अनि टोइलेट जाने चप्पल हो नि यिनी, यी बाहिर हुन्छन्। मैला खाएर बाहिर निस्कने, अन्त टोइलेटपट्टि गु हुने। अनि पछि मैले पानी यो यसो भने झ्याउला
होइन, केही चिज आएर अनि पक्रेर अठ्याएर लिएर गएको छ। रगतै यो मान्छेको हुने होइन।
मान्छेको रगत पनि लिएर यस्तो कहाँ धुला लिएर यस्तो कहाँ।